गाइस welcome welcome welcome, स्वागतम। अनि मनबाट नै तपाईँहरूलाई आजको भिडियो स्वागत गर्न चाहन्छु। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भने एकदम सन्चै आरामै छु। अनि के भन्न चाहन्छु भन्दाखेरि आजको दिन चाहिँ हाम्रो यहाँ सुरु भइसकेको छ हाम्रो भ्लग। यो रोडबाट हाम्रो भ्लग सुरु भइसकेको छ। आज भ्लग के कस्तो हुन्छ अब नो आइडिया है। डेली भ्लग अब जे जस्तो हुन्छ हेर्नु होला लास्टसम्म है।
No idea.
अब ऊ साथी र मेरो चाहिँ आज दिनभरि घुमाइ हुन्छ जस्तो छ आज चाहिँ, हेरौँ।
सब्जी हन्टिङ हान्नु जाउँ कि क्या? सब्जी हन्टिङ हान्नु जाउँ कि क्या?
सब्जी हन्टिङ गाइस, अब त्यसको भ्लग बनाउनु पर्छ त। माग्ने हो, अनि
दियो भने दियो, दियो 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 नदियो।
माग्दा दिएन भने चाहिँ अब सोच्नुपर्ने हुन्छ हामीले, सुरुमा चाहिँ माग्नै पर्ने हुन्छ हामीले।
माग्नु
सो गाइस हामी चाहिँ यहाँ उसले चाहिँ यहाँ जुत्ता किन्न आँटेको छ गाइस। कस्तो किन्छ हेर्नु ल। अब उसको जुत्ता अब हेरौँ न, जुत्तै जुत्ता छ।
हेरिरहेको म प्राइस मिल्यो भने
कुन लाउने अरे सोल्ट साथी, कुन लाउने अरे?
यो चाहिँ कति हो?
ए त मसँग छ यस्तो त।
तिमीसँग हुँदा चाहिँ मैले नलाउनु।
तिमी अब अर्कै लाउन हौ यार, तिमी बरु यस्तो सुहाउँछ यार। हेर
कुन?
मन परेन मलाई चाहिँ, सही सहीलाई आएको गाइस होइन।
ए ल, यो चाहिँ मन
अब उसले चाहिँ कुन लाउँदो रहेछ हेरौँ। यो त केटीको जस्तो छ त खै, यो त बुढी बुढी मान्छेहरू लाउने खालको। हेर न, हेर्दै त आउँदैन यस्तो काम पनि ए उक्की जान्छ। हो हामी चाहिँ गाइस यहाँ लक्ष्मी सु सेन्टरमा छौँ। अब अङ्कलले जुत्ता निकाल्दै हुनुहुन्छ, हेरौँ ल कस्तो छ। गाइस यो जुत्ता पो मलाई त मन पऱ्यो त, बबाल छ त। कति यो त 43 नम्बरकै होला यार। फेरि आफूलाई यत्रो न ठुलो न ठुलो भयो भने त होइन। मजा चाहिँ यस्तो छ है यहाँ। ल ल ल, उही केटीले कस्तो हेरेको यार, यस्तो गयो गयो भ्लग बनाइरहेको त यस्तो चिन्नु चाहिँ चिन्छ कि यस्तो लजाएको होला।
कसले फेरि आउँ बा थिचिहाल्छ कि भनेर होला नि।
सही हो सही हो। आजको दिन यसो गर्दै बित्दैछ है। छिर्यो तिम्रो टाइटै हुन्छ हौ, 39 त
के के टाइट हुन्छ
टाइटै हुन्छ हौ।
त्यति नै है। त्यो ठुलो
ल
अर्को कालोबाट चाहिँ छ ठुलो।
ल उसलाई चाहिँ अब जुर्दै जुरेन गाइस। अब अर्कै दोकान जानुपर्ने हुन्छ हामी।
यसको त्यो यसो
ल
योबाट
अप्सन्सहरू चाहिँ देखाउनु पऱ्यो ल है ल है, कि मन परिहाल्नु सक्छ फेरि केटालाई होइन। ल है ल,
यो त कलेज
कलेज जाँदा लाउने क्या अलिक सिम्पल सिम्पल खालको देखाइदिन्न।
सिम्पल सिम्पल
फेरि माटी लाउँदा हुँदैन।
मार्टिन त नलाउ।
ऊ अलिकति मार्टिन बजाउनुमा। ल है अङ्कल गयो,
होइन, अर्को कस्तो लाउँछ हौ, यसो हेरौँ न।
यहाँ हेर नि त,
यसको दाम कति हो अङ्कल?
250।
हेर्दै नि त हौ अङ्कलको यार एउटा कस्तो अब। लु साथीलाई यो दोकानमा नजुरेको रहेछ गाइस होइन। अब अर्को पसल गएर हेर्नु। माथि जाउँ, ए माथि छ।
माथि जाउँ यहाँ त फर्स्ट यसो हालेर आउनु पर्यो नि त।
ल है ल, तल गएर मात्रै ऊ माथि जाने। अनि चाहिँ हाम्रो साथीको लागि जुत्ता जोड्नेवाला छ, त्यही भन्न चाहन्छु म। अनि यो चाहिँ मङ्गलबारेको दृश्य, बजार त्यो एरिया हो तपाईँको, देख्न सक्नुहुन्छ। हामी यहाँ मङ्गलबारेमा रमाइलो गर्दैछौँ हामी दुईजना। सो फ्रेन्ड्स हामी मङ्गलबारे बजारमै डुलेको डुलेकै छौँ। देख्न सक्नुहुन्छ अगाडि मेरो साथी टोपी लाएर, मेरो टोपी लाएर म चाहिँ यहाँ हल्का तेल लगाइदिएको छु क्या, यहाँ तेल किनेको छ हो, यो तेल लगाएको।
के खाने हो
अब यसो टल्किनु पऱ्यो नि त कपाल पनि हाम्रो टिलिक्क। अब हेर्दै जानु होला के कस्तो हुन्छ हाम्रो भ्लग लास्टसम्म हेरिदिनु होला है। हामी अब तल तल एक राउन्ड चाहिँ मङ्गलबारे बजार हान्ने विचार गरेको छौँ। अनि यहाँनिर के मिल रहेछ यहाँ चाहिँ, हेर्नु न टक्क यहाँ के के कोदोहरू पेल्ने मिल होला, कोदोको पिठोहरू सिटो आमामा।
अहिले?
अब जाडोमा टक्क होइन हुन्छ नि त। कोरी हामी यहाँ मङ्गलबारे बजारमा यस्तो छ यहाँको मौसम आजको चाहिँ एकदम खुल्ला खुल्ला छ यो मौसम चाहिँ गाइस। के म भगवान् हो जसले भन्ने बित्तिकै सबै हुने त होइन नि, गरौँ न नि बिस्तारै। तपाईँ अहिलेको युवाहरूलाई के भन्न चाहनुहुन्छ? जेसुकै गर भन्न चाहन्छु भनेको केही त सुन्दैन, अब जेसुकै त गर भन्नु हो नि। कस्तो लाग्यो गाइस महावीर पुनको हल्का स्याभेजहरू। अनि अलिकति म चाहिँ उसले चाहिँ मलाई महावीर पुन महावीर पुन भन्छ जहिले, अनि त्यस्तै छु म गाइस। हेर्नु त्यसको नाति जस्तो चाहिँ छु होला नि म महावीर पुनको।
के के सम्झना
अनि तर महावीर पुनसँग पनि मैले अस्ति एकचोटि चाहिँ फोटो खिचेँ स्कुलमा, कलेजमा आएको थियो अनि आउनु भएको थियो अनि खिच्यो।
त्यो पनि मेडिसिन हो।
उहाँ यो त फार्मेसी हो नि त, तल जानुपर्छ, उहाँ तल छ मेडिकल चाहिँ। हामी गएर टक्क त्यहाँनिर गएर उसको चाहिँ के पो किन्नुपर्ने अरे साथी, चायाको दबाई होइन। उसको कपालमा चाहिँ अब डन्डीफोर के अरे डेन्ड्रफ चाया पो आएकै गऱ्यो अरे क्या हो नयाँ। अस्ति त कागती लाएर कोर्दै थियो, उनीहरूले खानु चाहिँ छैन न जाओस्।
भरे भरे होइन, हो त्यस्तो औषधि त माग्दाखेरि बुवा आमाले फेरि उत्तेजित हुने खालको औषधि।
उत्तेजित औषधि चाहिँ अलिकति गाह्रै पर्ला फेरि कन्ट्रोल गर्नु नि गाइस फेरि। त्यस्तो भन्दा नि उसको चाहिँ डेन्ड्रफ आक्वाई गऱ्यो अरे, उसको दबाई यसो हल्का परामर्श लिएर लिनुपर्ने हुन्छ।
हजुर,
तपाईँ क्यान्सरको बिरामी हो र?
पहिलो किमोथेरापी चलाएपछि चाहिँ यस्तो हुन थालेको चाहिँ स्टार्ट भएको थियो, जान्छ होला भन्ने आएको थियो त के।
साँच्चै नै धेरै नै डेन्ड्रफ आएछ, खै हेरौँ थोडा त देखाउन खोइ न, बस न बस न बस न, यहाँ हेर न
यो त नदेखाउ या म यसले
उता यो साइडमा अलिअलि यतापट्टि चाहिँ टन्नै छ क्या
यता चाहिँ छ
होइन। चाया न चाया क्या आन्टी, चाया कि चाया, चाया कि चाया आएको रहेछ। अनि दबाई हालेको 620 पो अरे आम्मा, दुईचोटि नुहाउँदा चाहिँ फटफुट जान्छ भनेको छ।
खराको जान्छ चाहिँ भनेको छैन, बिस्तारै जान्छ।
अब गएन भने फेरि
यो मान्छेले त यार त्यो चिजको पनि बेइज्जत गरिदिँदो रहेछ।
यो मान्छे यो कस्तो प्रोडक्ट हो गाइस, यसो कमेन्ट गर्नु तपाईँलाई थाहा छ भने होइन। यसले चाहिँ अब डन्डीफोर के डन्डीफोर होइन के अरे चाया चाया कि चाया चाया हरायो छ अरे।
माथि
अब मेरो त छैन, यति लामो कपाल छ तर पनि चाया छैन।
आएर राति हालिदिएर फेरि
यसमै चाहिँ मलाई खुसी लाग्छ होइन।
खुसीमा
चाया हुनु भने त फेरि पहिले चाहिँ मेरो लास्टै चाया न चाया चाया न चाया थियो क्या। म यस्तो यस्तो छुन्छु भुर्र झर्छ, एक घन्टा जति त्यो गर्नु भने त 1 किलो पिठो त निस्क्यो।
एक हप्तामा लगाउने खुरु खुरु लगाएर साथीले फेरि कपाल जम्मै झारिरहेको हुन्छ।
यस्तो क्या 1 किलो मैदा ल्याउनु पर्ने भाइ जाँदा भने टक यस्तो यस्तो कपाल हराएर होइन तालभरि अँ गरिरहेको त्यस्तै थियो क्या पहिले चाहिँ मेरो। अनि अहिले चाहिँ यो आफै हरायो क्या मेरो चाहिँ, एउटा एक समयमा आउँछ, अहिले त छैन होइन, के भन्नु अब यस्तै छ। अहिले मैले चाहिँ तेल लगाएको छु नि, त्यही भएर टोपी लगाएको छुइनँ।
तिमीले के भएको
उसलाई चाहिँ टोपी नलाउनु भनेको छ त तिमीलाई त, नकिन्ने अब।
अर्को नकिन्नु पर्ने होला।
अब टोपी किन्नु हुने, टोपी किन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो तातिन्छ क्या, अब भित्र कपालहरू तातो भइबस्छ, अनि त्यो हुँदाखेरि चाहिँ तिम्रो चाया पर्ने सम्भावना धेरै हुन्छ।
तातिन्छ अनि
अब 600को
घसेको सानो महँगो लाग्यो त नि।
त्यही त हो, गाह्रो भयो नि गाह्रो भयो।
एकछिनमा फेरि त्यो यो कपाल उम्रिने अनि यहाँनिर चाहियो भन्दाखेरि त नि अझै महँगो पर्ने पैसा त
उम्रिने पनि लाउने।
नलाउ भने त्यहाँ तल नि यहाँ तलसम्म उम्रिएको थियो भने
उसको हल्का हल्का झरेको छ। उसको चाहिँ पहिले के क्यान्सर भएको थियो अरे घुँडामा, अनि त्यो उपचार गर्दाखेरि चाहिँ यस्तो भएको अरे बिरामी भएर
त्यतिखेर टाक्लु थियो क्या आलु तिम्रो।
तातै थियो।
ए कहाँ यति पनि थिएन यार, यस्तो तान्दाखेरि बडाङ डाङ।
अहिले चाहिँ अझै निको भइसक्यो पुरै। सो गाइस हामी चाहिँ टक्क बजार सजार घुमेर के किन्ने हो,
गाजर
यता फेरि मान्छेहरू धेरै धेरै छ होइन। हामी चाहिँ म त ब्लगर हो नि आन्टी, अनि यो जाब्रो छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटोमै ऐना रहेछ क्या, त्यही ऐनाको फाइदा उठाइदिएको। यस्तो चाहिँ मेरो चाहिँ यहाँ आजको ड्रेसअप। अगाडि चाहिँ साथी पर्खिरहेको छ मलाई यार। जे होस् रमाइलो हुँदैछ अब आज मङ्गलबारे बजारमा होइन। वान एक्समा ल भाइहरू चाहिँ हाम्रो सब्सक्राइबरहरू हो भाइ, सब्सक्राइब गरेको छ?
सब्सक्राइब गरौँ हामी होइन।
के हो तिम्रो नाम? कुमार।
तिम्रो?
मेरो आकाश होइन, श्रेष्ठ।
आकाश खड्का। ए दिदी कता छ?
काठमाडौँ।
के गर्छ?
कलेजमा।
ए सम्झेको छ अरे भनिदिनु है ल। ल यता हाम्रो स्कुले भाइ बहिनीहरू आएको छ हाम्रो दोकानमा होइन, एकदमसँगले हल्लै हल्ला छ क्या यहाँ छ अलिकति। ल भरे आउँछ यो हेर्नु ल। सब्सक्राइबर भाइहरूसँग यसो मिटअप, साथी पनि गइहाल्यो घरतिर होइन। अनि यहाँनिर यस्तै छ, हेरौँ ल गाइस। ए पुने हेलो, के खाने? के तिम्रो नाम भनिदेऊ? के हो नाम? दिप्सन। भाइ कि बहिनी हो तिमी? ए म त सरी ल बहिनी भनेपछि के चाहिँ गरौँ खै, आऊ त। ल ल यता बहिनीलाई पनि स्वागत छ हाम्रो भ्लगमा। सानो सानो बहिनीहरू। यता फेरि मलाई हेरेको हेरेको छ यार गाइजहरूले, जनताहरू
लाइक त सब्सक्राइब गरिदिनु।
जनताहरू के छ नि भ्लग हेरियो आउँदै रहेछ।
तर हिजो चाहिँ हेरेन,
आज हेर्नु नि त ल, भरे आउँछ।
फोनै लिनु हुँदैन।
ए आएको बेला हेर्नु नि। यता हो के अरे भाइको नाम? मौसम, सुरज।
यो त आउँदैन दादा नि।
केटीहरूले हेर्छ भनेर हो कि भाइ?
मलाई केटीहरूले आँखा लाउँछन् भनेर नि। कति दिनु भएको छ नि चाहिँ?
यो भाइ पो म त बहिनी भनिदिइरहेको छु। खोइ यो को हो त हौ? यहाँ छ त यी। ए आमै को हो यो? के नाम तिम्रो? दिप्सन तामाङ। अनि गयो। ल ल रमाइलो